जीवनमा एउटा पुरानो तर कहिल्यै पुरानो नहुने सत्य छ, जस्तो सङ्गत त्यस्तै फल। हामी जे रोप्छौँ त्यही नै फल्ने हो। हामी जसको बीचमा बस्छौँ, जसलाई सुन्छौँ, जसलाई पछ्याउँछौँ, बिस्तारै त्यस्तै त्यस्तै बन्दै जान्छौँ। धर्मग्रन्थ, पौराणिक कथा, प्रकृति, जनावर र मानव समाज सबैले राम्रो सङ्गतको महत्त्व सिकाएका छन्। धार्मिक ग्रन्थहरूमा पनि यसको अनेकन उदाहरणहरू छन्। रामायणमा विभीषण र रावण दुवै दाजुभाइ थिए। रावणको सङ्गत अहङ्कार, क्रोध र अधर्मसँग थियो, जसले उसको विनाश गरायो। विभीषणले धर्म र सत्यको साथ लिए, अन्ततः सम्मान र राज्य प्राप्त गरे। महाभारतमा दुर्योधनले शकुनीको सङ्गत स्वीकार गर्यो, जसले उसको सम्पूर्ण वंशको नाश गरायो। अर्कोतर्फ अर्जुनले श्रीकृष्णको सङ्गत पाए, जसले उनलाई भ्रमबाट मुक्त गरी विजयको मार्गमा डोर्यायो।